सभामुख महोदय, बडा गजबका प्रश्नहरू आउँछन् प्रतिपक्षी बेन्चबाट, म छक्क पर्छु कहिलेकाहीँ। कहिलेकाहीँ ऋण किन यति धेरै लिएको भन्ने प्रश्न आउँछ। ऋण लिनु रहर होइन, बाध्यता हो। हिजो ऋणको विरोध किन गरियो भने हिजो ऋण लिएर देशैभरि टिङ्ग्रिङ्ग टावर ठडाउन र आफ्ना शुभचिन्तकको जग्गाको भाउ बढाउन मात्रै प्रयोग गरियो। हामीले बाचा गरेका छौँ कि ऋणलाई अधिकतम प्रतिफल आउने योजनाहरूमा लगानी गर्छौँ भनेर। हाम्रो राजस्वको स्थिति र दायित्वको स्थिति हेर्दा ऋण लिनु रहर होइन, बाध्यता हो र यसलाई क्रमशः घटाउँदै जानु पनि पर्दछ र घटाउँदै जाने पनि हो। अर्को प्रश्न आयो, ऋण तिर्न यत्रो बजेट किन छुट्याएको भनेर। सभामुख महोदय, म ऋण खान्छु तर तिर्दिनँ भन्ने त उही मेरा काकाको तर्क जस्तो भयो त। ऋणको रिसेड्युलिङ हुन सक्छ, ऋणको भाका सारिन सक्छ, तर ऋण खाएपछि एक दिन तिर्नुपर्छ त नि। राज्यको कमिटमेन्ट होइन त्यो। यद्यपि त्यो ऋण हामीलाई अग्रजहरूले नै बोकाइदिनु भएको हो। अब यो बजेट उठ्दै उठ्दैन, कार्यान्वयन नै हुँदैन, यत्रो सुन्निएको बजेट कसरी उठ्छ? सभामुख महोदय, जिडिपी करिब 74 खर्ब पुग्ने सरकारको अनुमान छ। 7% आर्थिक वृद्धि दर हासिल गरेर जिडिपी 74 खर्ब पुग्दा अहिलेको बजेटको आकार भनेको करिब त्यसको 28.5% जति मात्र हुन्छ। अर्को कुरा, यो बजेट कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुराको समीक्षा अर्को वर्ष गरौँ न। त्यति बेलासम्म म अग्रज माननीयहरूलाई निशुल्क ज्योतिषी नबन्न आग्रह गर्छु। हामीलाई विश्वास छ, यो संस्थागत दोहनलाई रोकेर, राजस्वको चुहावटलाई रोकेर र सार्वजनिक खर्चहरूमा, अनावश्यक खर्चहरूमा कटौती गरेर यस्ता चाहिँ प्रतीकात्मक उपायहरू अपनाएर यसपटकको यो बजेट कार्यान्वयन गर्न सकिन्छ। तबसम्मका लागि म हामीलाई शङ्काको लाभ दिन अनुरोध गर्छु। अस्ति हाम्रो माननीय अर्थमन्त्रीको अनावश्यक रूपमा हुँदै नभएको भ्रम फैलाएर चरित्र हत्या गरियो। जब ती गाडीहरू पास भएका छन्, ती गाडीहरू पास भएको मितिमा करको दर, भन्सारको दर आजको भन्दा कम थियो, अहिले भन्सारको दर बढेको छ। अब मेरो प्रश्न, कहाँनिर राज्यलाई घाटा भयो र कहाँनिर व्यापारीलाई नाफा भयो? कहाँनिर देखिन्छ कैफियत? म ती सिएका विद्यार्थी माननीयलाई र अन्य माननीयहरूलाई सभामुख महोदय मार्फत चुनौती दिन चाहन्छु, कुनै रकेट साइन्स चाहिँदैन, यही रोस्टममा उभिएर अङ्कको चार्ट देखाएर पुष्टि गर्नुहोस् त कहाँनिर राज्यलाई घाटा भयो। भन्सारको दर त त्यति बेला बढी थियो, अहिले घटेको छ त ती गाडीहरूमा, कहाँनिर व्यापारीलाई नाफा भयो? यो संसदको रोस्टममा उभिएर पुष्टि गर्नुहोस्, म हार स्वीकार्न तयार छु। विडम्बना हो सभामुख महोदय, कहिलेकाहीँ जेपिटी बोलिदिने बानी असाध्यै घातक हुन्छ, पूर्वेली भाषामा भन्दा जे पनि भनिदिने। अस्ति एकजना माननीयले हाम्रो नीति कार्यक्रम त 81 सालकोसँग हुबहु मिल्छ भनिदिनु भयो। अनि के मिल्छ भनेको पत्रकारले कलर पनि मिल्छ, कभर पनि मिल्छ भनिदिनु भयो। भित्र किताब खोलेर हेर्ने दुःख किन गर्नु, 81 सालकोसँग हुबहु मिल्छ भनिदियो, दुई चार थान जय जयकार गुन्जिहाल्छन्। हामीमध्ये केहीलाई यो समाज रूपान्तरणसँग सरोकार छैन सभामुख महोदय, खालि आफू सामाजिक सञ्जालको नायक हुनु परेको छ, जुन दुर्भाग्यपूर्ण हो। त्यसकारण म सबैलाई जिम्मेवार हुन अनुरोध गर्छु। यदि समृद्ध राष्ट्रको निर्माण गर्ने हो भने सबैले आआफ्नो भागको अंश त लिनै पर्छ। कर र सुविधा भनेका एउटै सिक्काका दुई पाटा हुन्। मलाई कृषि अनुदान चाहिँ चाहिन्छ, तर खेती गर्दिनँ भन्न कहाँ पाइन्छ? त्यसकारण म निदाएकोलाई बिउजाउन सकिन्छ, तर निदाएको अभिनय गर्नेलाई बिउजाउन त त्यो असम्भव हुन्छ सभामुख महोदय।